तेरी बहन की लग गई।
यार अर्का के कुरो काट्ने क्या जाम सर यार। तर कलाकारको यार अमितजी यार जोडी राम्रो नहुँदो रहेछ जहाँ पनि यार।
कहाँ राम्रो हुन्छ त अनि?
अब त उसलाई इन्डियामा किन
अनि ठ्याक किन थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई थाहा छ किन कलाकारको जोडी राम्रो नहुने? अनि फिल्ममा हेर्दा हेर्दा हिरोनी देखिरहेको हुन्छ, अनि त्यो मेकअप गरेको धेरै होइन, घर अरू अनि नराम्री फ्याट्टै हेरेर को जस्तो उसलाई त एकदम राम्रो लाग्छ नि, अनि त्यही भएर त्यस्तो।
मेकअप धोया दुलारो या,
तेरी बहन की लग गई।
मेकअप धोया दुलारो या, त्यसो भए मेकअप धोया दुलारो या। जस्तै कि इन्डियामा हेर्न सलमान खानको बहिनी के, अनि त्यो एउटा त्यो के हिरो थियो अरे, कस्तो भुलेँ मैले, सलमान खानको बहिनीसँग बिहा गरेँ है, आफू यस्तो ह्यान्डसम फिट छ र बुढी यार पुरा कोइला खानाबाट निकाले अस्ति यार।
तर के काली यस्तो हो नि त, यस्तो हो नि त रुबेन सर, के अरे काली हुआ त क्या हुआ, दिलवाली त हेन भन्ने हुन्छ नि त।
मेरो चार्मिन गयो यार। मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी माया काली काली हेर्नु पर्ने टचलाट बाली।
तेरी बहन की लग गई।
तर जे भने पनि होइन, बुहारी चाहिँ एकदमै राम्रो पाउनु भयो है तपाईँले।
ए चिट्टा परे जस्तो अनुहार छ, के राम्रो हुने हो यार।
त्यही त, चिट्टा परे जस्तै एकदमै राम्रो हुनुहुन्छ,
तेरी बहन की लग गई।
हजुर
एकदमै राम्रो हुनुहुन्छ, चिट्टा परे जस्तै एकदमै राम्रो हुनुहुन्छ। त्यति राम्रो तपाईँले कहाँ पाउनुहुन्छ?
होइन, अब के राम्रो हुने हो, आज झगडा परेर झन् कम्प्युटर फुटालिदिने
तपाईँले अनि त्यस्तै गर्ने होला अनि।
ए यार, झन् यार झन् कम्प्युटर फुटालिदिए यार 1,20,000को यार। यस्ता हुन्छन् श्रीमतीहरू। सफलता पनि यिनीहरूले गर्दाखेरि पाइन्छ फेरि हाम्रो जिन्दगीमा।
गर्मी धेरै छ त्यही भएर होला।
कोही केटा मान्छे सफल हुन्छ भने त्यसमा फेरि
हो।
किन घमण्ड गर्ने त?
ए घर होइन,
आफ्नो कन्फिडेन्स घमण्ड गर्नु हुँदैन।
यहाँ भोलिदेखि ट्रोल बन्छ पागल है, 2200 भ्यू लेखेर रेकर्ड गरेर हालिदिन्छ फेरि भोलिदेखि ए श्रीमान र श्रीमतीको भेलु बाजेको यस्तो झगडा भन्दै हालिदिन्छ फेरि। अनि भोलि ठ्याक्क फेरि अस्ति नै के अमितजी कुन चाहिँ अलिकति झगडा पर्थ्यो है, रेकर्ड गरेर युट्युबमा हाल्दैछ। अन्त यार मतलब यार अन्त युट्युबमा ढ्याप्प हेरेँ के त्यही बेला फेरि दिदी सासू आएको, उसको दिदी हाम्रो कोठामा आएको, ए रुबेन खड्का र श्रीमतीको अहिलेसम्मको ठुलो युद्ध भनेर टाइटलमा ठ्याक्कै त्यही भिडियो आइदिएर थम्बनेलमा। ए के गरेको तपाईँहरू भन्छ के अरे, म त 3 छक परेँ ए प्रभु, त्यस्तो बनाएर हाल्दो रहेछ यार। गाइज 18 रोज तिमी सुत कि कहिले काहीँ माइत गइ हुन्छ के अरे?
घमण्ड गर्नु हुन दादा, हुन्छ सोध्नु भन्नु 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 घमण्ड
ए चुप चुप, नै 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 मतलब नै नै ए हट, जहाँ पनि उनले ठाउँ तिमी पृथ्वीनारायणको सन्तान हो तिमी, जति बेला पनि यसो यसो गर्छ पृथ्वीनारायणको सन्तान।
घमण्ड
ए जाऊ, कति बोलेको छ्या, सुत न यार।
सोध्नु न घमण्ड
एउटा मात्रै कोठा भयो मलाई झेउला आएको मलाई यार,
घमण्ड गर्नु।
यो घरमा बस्ने अरू निस्केर गयो हुन्थ्यो नि, म अर्को कोठा लिन्थेँ यार। यो घरमा बस्ने अरू मान्छे निस्केर गयो हुन्थ्यो कि म अर्को कोठा लिन्थेँ यार। लास्टै भयो कि एउटा कोठामा झेउला मिलेन, कुकुर बिरालो जस्तो भयो यार। कहिले काहीँ माइत जान पर्छ कि कोही यस्तो ती जहाँ सबै माइत गर्नु जाउँ न, कहिले काहीँ माइत यसो हुन्छ नि यार, बाटो पारी यार। अरू बेला त हग्न पनि जान्छ बाहिर, यसपालि के हो? ओ तेरी बहन की लग्यो है, ओ तेरी बहन की लग्यो है।
तेरी बहन की लग गई।
देख्नुभयो अमितजी, एक्लो हुँदाखेरि कस्तो हुन्छ, श्रीमान कति रमाइलो हुन्छ नि त। यो फेरि माया भनेको यो बिहाभन्दा अगाडि ए प्रिय कि तिमी छैनौ कि म छैन भन्छ, बिहा गरेपछि एउटा हातमा डाँडो हुन्छ अर्को हातमा पहिलो हुन्छ, कि तँ छैनस् कि त म छैन भन्छ फेरि बिहा गरेपछि।
देखियो, रमाइलो हुँदो रहेछ एकदमै। Thank you. No Sunita, thank you so much.
ए बिहा अगाडि त म तपाईँको लागि आकाशको तारा झार्छु भन्थ्यो, अहिले त मैले घरिघरि बङ्गारा जस्तो लाग्छ। के गर्ने बुढाबुढी झगडा भयो भने पिट्न पाइन्न अमित जी यार, ससुराल नजिकै ठुङ्गेर मार्छन् फेरि यार मलाई।
तेरी बहन की लग गई। तेरी बहन की लग गई।
यहाँ भोलि भन यहाँ यति आफ्नो छोरीलाई हानेको थाहा पाउनु पर्छ, मिटिङ हुन्छ फेरि यार। ठ्याक्क ससुरालीको छेउमा बस्ने घाटा छ क्या यार।
तेरी बहन की लग गई। तेरी बहन की लग गई।
फेरि सन्तान फेरि अमितजी एउटा मात्र भयो त देखिहाल्नुभयो, तपाईँ हाम्रो घर आउँदा देखिहाल्नुभयो होला।
6 जना दिदी पनि 4 जना दाजु हो, यहाँ त पुरा फुटबल टिमै छ त यार, भैलो खेल्न मिल्छ यहाँ त। त्यही भएर कम त गाह्रो छ। मुटुमाथि ढुङ्गा राखाइ हाँस्नु परेछ भने जस्तो घरिघरि श्रीमती यहीँ हुन्छ, दुनियाँ केटीसँग जिस्किनु पर्छ, हाँसो मजा गर्नुपर्छ।
Thank you so much. Thank you so much. Thank you.
त्यति बेला मलाई गीत सुन्न मन लाग्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत।
Thank you so much. Thank you.
देख्नुभयो अमितजी कति गाह्रो हुन्छ बिहा गरेपछि, श्रीमती सम्हाल्न कति गाह्रो हुन्छ। कहिले काहीँ त यसो माइत गए पनि हामीलाई पनि मुटु शीतल हुन्थ्यो, कति कोक मात्र खाएर कलेजो शीतल पार्ने।
Oh, Mr. X, thank you so much.
कहिले काहीँ त श्रीमती माइत गए पनि मुटु शीतल हुन्छ के रे बा, हो कि नै?
Thank you.
हो कि नै भन्नुहोस् त मेरो कुरो।
हो होला त नि, खै आफूले बिहे गरेको छैन।
बिहा गर्दा पनि नगर्नु गाह्रो हुन्छ यार, जिन्दगी गाह्रो छ गाइस, बिहे नगर हौ, life damage guys.
Welcome princess.
ए मेरा बा, मैले तपाईँको उनी सिकाइदिएको
अँ
ए के हो,
तपाईँ पनि अब के खतरा भइसक्नु भयो नि।
के खतरा हुने बिचरा, उता नभएर त मैले पानी भन्न पाउँथेन, अझ उता गजनी आउन बाँकी नै छ।
गजनी आज निन्द्रामा होला।
तु मेरी अधुरी प्यास प्यास तु भन्दै नाचिरहनु बिचरा।
आज अनि तपाईँ गीत नगाउने?
खासै गीतै बनाइ खान यार, आज फेरि दिनभरि शनिबार, शनिबार उतातिर गइयो, गाह्रो छ हौ अमितजी यार, बिहा गर्न पनि यार गाह्रो छ यार।
एकचोटि रुबेनको बुढीसँग गेम खेल्नु। कहाँ रुबेनको बुढीसँग गेम खेल्नु हेर्नु पऱ्यो रेकर्ड होइन।
हाम्रो श्रीमतीसँग भने
यहाँ हाम्रो भ्युवर्सले भनेको तपाईँ के अरे बुहारीलाई हेर्न मन लाग्यो अरे।
तिमीलाई हेर्ने रे ओइ, कति रुपियाँको टिकट काट्न पर्छ भन्न, तिमी त राष्ट्रिय कलाकार भयो के रे बा, तिमीलाई दर्शकले हेर्न खोज्नु भएको।
मलाई किन हेर्नु पर्यो र? भइहाल्छ दादा।
ए
जय मसीह दादा।
के त कुच्या डेक जस्तो अनुहार नै कसले हेर्न खोजेको यार,
ओ तेरी बहन की लग गई। ओ तेरी बहन की लग गई।
सिलोटाबाट उचितको अदुवा जस्तो अनुहार। ए नै मतलब नै मतलब
ओ तेरी बहन की लग गई।
भोलि फेरि युट्युबमा थम्बनेल हाल्छ फेरि यस्तै रहेछ भन्दै केटाहरू गम्छ बाटो, फलानाको श्रीमतीसँग झगडा भन्दै। आनन्द छ हाम्रो श्रीमतीलाई यार। अरू मान्छे दिनमा 24 घन्टा हुन्छ अमितजी, हाम्रो श्रीमती 25 घन्टा सुत्छ यार।
ओ तेरी बहन की लग गई।
तेरी बहन की लगी है। हैया जिन्दगीमा के छ र गाइज, 21 रोज मेरा मित्रहरू, श्रीमतीको कहिले पनि भर नपर्नु, सिङ हुने र ढिङ हुनेको भर हुन्न भन्छन्।
भाइ welcome है, thank you so much, thank you. Let's continue.
हे धनी बालकी एक्ली छोरी कहिल्यै बिहे नगर्नु, ए आफ्ना हो त्यति मात्र कहाँ हो र, ससुराले एउटै गाउँमा कहिले नपार्नु। पारिहाल्यो भने अब फिर्ता हुन्न गाई भैँसी होइन, तिमीलाई जस्तो मलाई त्यस्तो सुन ह्याफु मुखामा हानिदिउँ जस्तो। मेरी बुढी कस्ती 190 वाला कोका वाला जम्बु साइज जस्ती, मेरो ससुरो कस्तो हो।
Thank you so much.
मुखा बिचरा ससुरा त के भन्नु, बिचरा 2 वर्षको मेरा मरे बिचरा। श्रीमती 2 वर्षको हुँदा ससुराल छोडे यार, बिचरा ठाउँ गाह्रो छ नि यार। बुढो झन् त्यति बेला मरे, यदि अहिले बाँचेको भए यो छोरी ज्वाइँको झगडा सुनेर फेरि मर्थ्यो होला बुढो। जिजस! ए अय्या अमितजी यार, कोका कोला साइज छ नि हाम्रो श्रीमती, तर फरक यति हो, जम्बु साइजवाला हो। She doesn't mind guys, she doesn't mind. उसले कहिले पनि माइन्ड गर्दैन, कहिलेकाहीँ हुनुपर्छ यस्ता यस्ता कुरा होइन, कहिलेकाहीँ परिवारमा झगडा पनि हुनुपर्छ अमितजी, झगडा भयो भने बल्ल माया बढ्दो रहेछ के। खै जुठो खाएर माया बढ्छ भन्छन् कि राम, त्यसो भए के मान्छेले जुठो खाएर माया बढ्छ भन्छन् अमितजी, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
अब खै जुठो त आफूले कसैको खान पाएको छैन, खाएको भए त पर्थ्यो कि।
म त जुठो खाएर माया बढ्छ, त्यसो भए म भोलिदेखि होटलमा प्लेट चाट्दै हिँडौँ क्या यार। तपाईँले जुन अब यो दसैँमा पशु बलि हुन्छ नि,
त्यो तपाईँले बुझ्नु भएर जुठो भने यस्तो नि, जुठो भने कस्तो भने थाहा छ तपाईँलाई? प्लेट चाटेर होइन क्या, जुठो भने यो।
त्यो त धम्लाले गरे होला के रे बा?
अनि माया बलियो।
नै मतलब दसैँमा जुन किसिमको पशु काट्छन् नि अमितजी, पशु बलि हुन्छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो त खै थाहा नै छैन।
मैले भनौँ, दसैँमा गरिने पशु बलिलाई म चिउरासँग लिन्छु।
मासु चिउरा त खान्छ नि हो।
दसैँ हो कि दशा हो यार, धनी मान्छेको लागि दसैँ, गरिबको लागि दशा बिचरा। सकियो तिज थन्कियो सारी, छोटा कटु लाउँदै हिँड्न लाए नारी। ऐ हो मेरी बासै, मेरी बासै।
तर अहिले त सही राम्रो भयो होला नि है तपाईँको।
चाडपर्वले मेरो हजुर के
अहिले त अब के अरे बुहारीको सारी सारी सबै जोगियो क्यारे अब।
ओ तेरी बहन की लग गई।
म त नाच्छु हिजो नाच्दै केही पनि भएन, फुल कपडा लासेर किन आउँदो रहेछ हौ?
तपाईँ अनि जहिले पनि माथि नै देखाएर नाच्दिने अनि कहाँबाट हुन्छ त नि।
हे तेरि नाच्ने बित्तिकै लाइभ बिहानको दिमाग। अस्ति कृष्ण मसँग नाचेर त नाच्दाखेरि सुरुको दिन कट्टु देखाएको त यता मान्छे त हेर्न आ गरेर आइरहेको केटाहरू त। अन्त अर्को दिन त मलाई इनबक्स गर्छ के अरे, म त अबदेखि त कट्टु लाएर कहिले पनि नाच्दिनँ म त। केटाहरूले फेरि निलो कट्टु देख्यो अरे भित्रको, छ्या केटाहरू लाज मर्दो यार। म त अब तिग्रा देखाउँदिनँ हौ, अरे ल मैले देखाउन भने जस्तो कम चाहिँ। ल हुन्छ आजलाई छुटौँ ल अमितजी, ल ल गुड नाइट, ल praise the Lord, thank you.
हुन्छ, हस् त प्रे त हस् त, ओके बाबा, Good night, हस्।
Okay, यति बेला हामीसँग हुन्थ्यो अब भन।